नेपालमा ब्याचलर अध्ययन गर्दै गरेको विद्यार्थीहरूको लागि मेरो सुझाव। तपाईहरु ब्याचलर अध्ययन गर्दैछु भन्नुहुन्छ, रेगुलर झोला बोकेर कलेज जानुहुन्छ अनि बिहानको एकदमै प्रोडक्टिभ टाइम चाहिँ 6 बजेदेखि 10, 10:30, 11 बजेसम्म कलेजमा बिताउनुहुन्छ र त्यसपछि घर फर्किसकेपछि खाना खाने अनि रेस्ट गर्ने गर्नुहुन्छ या कसैको केही धोरथेर काम छ भने त्योतिर काम गर्ने गर्नुहुन्छ अनि साँझ फेरि यसो केही पढ्न अलिअलि केही छ भने पढे जस्तो गर्ने र सुत्ने गर्नुहुन्छ। फेरि त्यही साइकल चलिरहन्छ, शनिबार आउँछ, यही तरिकाले अगाडि बढिरहेछ। र अहिले बुवा मम्मीको पैसा पाइराखेको छ, 25,000, 30,000, 35,000 चाहिँ फी चाहियो घरबाट भनेपछि बुवा मम्मीले जसरी हुन्छ म्यानेज गरेर पठाइराख्नु भएको छ। अनि अरू खर्च पनि जुत्ता किन्ने पैसा, टाई किन्ने पैसादेखि बुक चाहियो, सोलुसन म्यानुअलहरू, ट्युसन क्लासहरू, खाजा खाने पैसा, यहाँ त्यहाँ यो सबै कुरा चाहिँ अहिले बुवा मम्मीले दिइराख्नु भएको छ। यो समयमा यदि तपाईँले अलिकति आफ्नो बारेमा सोच्नु भएन भने यसमा जिन्दगीमा एकदमै पछुतो हुनेवाला छ र त्यो पछुतोको कुनै के छैन त, भोलि गएर त्यो पछुतोलाई पूर्ति गर्ने केही पनि विकल्प चाहिँ हुनेवाला छैन। तपाईँले मैले एकदमै सुझाव दिँदैछु, ध्यान दिएर सुन्नुहोला। यो मेरो ओपिनियन हो, तपाईँले मान्नै पर्छ भन्ने छैन, जस्ट फर सुन्नुहोस्। के छ भने कुरा, हामीले ब्याचलर अध्ययन गर्दै गर्दा ब्याचलर बिहान किन पढाउँछन् भन्ने कुरा हामीले बुझ्ने हो कि नर्मली युनिभर्सिटीको एकदमै टप मान्छेले, बुद्धि भएको मान्छेहरूले चाहिँ यो ब्याचलरको क्लासहरू चाहिँ बिहान बिहान किन राखेको? किन भन्दा तपाईँले बिहान काम चाहिँ आफूले आउनुहोस्, कलेज जानुहोस् र एडिसनल तपाईँले दिनभरि तपाईँले आफूले आफूले चाहेको कुरा सिक्न, काम गर्न, सिप सिक्न, पैसा कमाउन, अर्को गर्न जे जे चाहिएको छ तपाईँलाई जे चाहिएको छ त्यो कुरा प्राप्ति गर्नको लागि डेमा फुल टाइम छ। त्यो भनेर तपाईँले यसरी डिजाइन गरेको हो नि त। नत्र 9, 10, 7, 8 कक्षामा चाहिँ दिनभरि पढाइ हुन्थेन ब्याचलर, बिहान ब्याचलर। बुझ्ने है कुरा एकदमै बुझ्ने होस्, कुनै अर्को उद्देश्यले होस्, तपाईँले त्यो गर्न सक्नु पर्यो। कति दिन बुवाको पैसा माग्ने हो, कति दिन आमाको पैसा माग्ने हो, कति दिन आमाको फरियामा लुकाएको पैसा चाहिँ पछाडिबाट हातमा दिएको दिँदै गर्दा खुसी भएर समाउने हो, आफूले कहिले दिने हो? अब यो स्नातक अध्ययन गर्दै गर्दा एउटा बच्चाले, एउटा मानिसले, एउटा विद्यार्थीले सोचेन भने जिन्दगीमा उसले कहिले सोच्नेवाला छैन। कि तपाईँ दास बन्न तयार हुनुहोस्, दास बन्न तयार हुनुहोस्। दास के हो? सेल्फ रेस्पेक्टको बाल मतलब छैन, धजिया उडाएर जसले जे भन्यो पचाउने र बस्ने त्यो मान्छे बन्न तयार हुनुहोस्। होइन भने आफ्नो सेल्फ रेस्पेक्ट छ, आफ्नो एउटा छुट्टै भ्यालु छ, मेरो आफ्नै आइडेन्टिटी होस् भन्ने चाहने कोही पनि हुनुहुन्छ तपाईँहरूमध्ये, तपाईँ हुनुहुन्छ भने अरूको मतलब छैन, तपाईँ यदि हुनुहुन्छ भने तपाईँले ध्यान दिने। तपाईँले स्नातक अध्ययन गर्दै गर्दा हायर डेडिकेसन चाहिन्छ। अहिले तपाईँले बिहान कलेज गएर झोला बोकेर दुईवटा हिसाब गरेर आएर तपाईँको जिन्दगी पूर्ण हुनेवाला छैन, बुझ्ने। तपाईँको उमेरको मान्छेले विभिन्न खालको लोकसेवा आयोगहरू तयारी गरेर बसिरहेछन् या विभिन्न खालको व्यवसायको लागि आइडिया जेनेरेट गरेर व्यवसायमा को बारेमा रिसर्च गरिरहेछन् र व्यवसाय सुरु पनि गरिसके या विभिन्न अरू काम गरिसके, आफैले चाहिँ उद्यमी बनिरहेछन् या अन्य अध्ययन गरिरहेछन्, राम्रो राम्रो विषयहरू अध्ययन गरिरहेछन्, जसले गर्दा फ्युचरमा एकदम बवाल तरिकाले आफूले पैसा कमाउन सकुन्। तपाईँले मैले पैसा पैसा किन भनिरहेको छु भन्ने कुरा लागिरहेछ भने पैसै सब चिज हो, पैसै सब चिज हो, लेखेर राख्नुहोस्, 100% पैसा सब चिज हो। तपाईँले अहिले जसले माया मान्दैन पैसा कमाउन थाल्नुहोस्, माया मान्छ। तपाईँले अहिले जसले भ्यालु दिँदैन पैसा कमाउन थाल्नुहोस्, भ्यालु दिन्छ। पैसा भयो भने मोटो मान्छे पनि प्यारो हुन्छ, पैसा भयो भने दुब्लो मान्छे पनि प्यारो हुन्छ, पैसा भयो भने कालो मान्छे पनि प्यारो हुन्छ, गोरो मान्छे पनि प्यारो हुन्छ, बुझ्नुभयो नि? तर पैसा बनाउनुहोस्, पैसा बनाउनुहोस्को मतलब यो होइन कि पैसासँग घमण्ड इगो बनाउनुहोस् भनेको होइन। पैसा कमाउनुहोस्, स्किल सिकेर पैसा कमाउने हो, मजाले हात ठटाएर पैसा कमाउने हो, बुद्धि चलाएर पैसा कमाउने हो, आफूलाई घोटेर पैसा कमाउने हो। पैसा कमाउने नाममा विभिन्न खालको अवैध क्रियाकलापबाट कमाउनुहोस् भनेको होइन। र अन्तिममा मैले तपाईँलाई भन्न खोजेको कुरा के हो, तपाईँले सारांशमा बुझिसक्नुभयो होला। र मेन कुरा के हो भने ब्याचलर पढ्दैछु भनेर घरबाट जाने र कलेज गएर आउने र सुत्ने खाने काम चाहिँ आजैबाट बन्द गर्नुहोस्, आजैबाट अहिलेबाट बन्द गर्ने यदि तपाईँले त्यो गर्दै हुनुहुन्छ भने, नत्र पछि पश्चातापको अलावा केही पनि हुनेवाला छैन। लेखेर राख्नुहोस्, पछुतो बाहेक दोस्रो कुरा केही हुनेवाला छैन। उमेर दोस्रो पटक आउँदैन, जिन्दगी अर्को पटक मिल्नेवाला छैन। 84 जुनी हुन्छन् भन्ने भरम मात्रै हो, त्यो हुँदैन। 84 जुनी यही हो जुनी, जे गर्ने हो यही जुनीमा गर्नुहोस्, या अर्को जुनी भयो भने पनि त्यही जुनीमा गर्नु होला। यो जुनीको लागि यो पटक गर्नु परेन, पऱ्यो कि परेन? अहिले गर्ने हो तपाईँले, अहिले तपाईँले गर्ने, तपाईँको बुवालाई तपाईँले पैसा दिने हो, अब तपाईँले माग्ने होइन। तपाईँको आमालाई तपाईँले पैसा दिने हो, तपाईँले माग्ने होइन। तपाईँको आमाको उपचार के गर्दाखेरि औषधि किन्ने पैसा तपाईँले कमाउने हो, तपाईँले आफ्नो उपचारको लागि आमासँग पैसा माग्ने होइन, बुझ्नुभयो नि? तपाईँले खाजा खानको लागि बुवासँग पैसा माग्ने होइन। बुवा मैले मिठाई किनेर पठाएको छु, लड्डु किनेर पठाएको छु, मिश्री किनेर पठाएको छु, काजु किनेर पठाएको छु भनेर तपाईँले आफ्नो बुवा मम्मीले पठाउने हो। त्यो क्षमता तपाईँले बनाउने हो र अहिले बनाउन सक्नुहुन्छ। किनभने अहिले छ नि यो उमेर भनेको यो इनर्जेटिक उमेर, 25 वर्षभन्दा तलको उमेरमा म कहाँ जाने हो जिन्दगीमा भन्ने कुरा एउटा रूपरेखा तयार गर्न सकेन भने पछि जिन्दगीभरि रोएर बस्नुपर्छ, पछुतोको अलावा केही पनि हुनेवाला छैन। लेखेर राख्ने। त्यही भएर मैले तपाईँले के भने कलेज जानुहोस् आउनुहोस् ठिक छ, पढ्नुहोस्, कलेज जानुहोस्, कलेजको पढ्नुहोस्, तर झोला बोकेर जाने अनि अगाडि पछाडि बेन्चमा बसेर घर आउने र खाने र सुत्ने त्यो काम आजैबाट बन्द। कलेज जाने, कलेजमा पढ्नको लागि जाने, पढेर आउने। मैले के पढेँ भन्ने कुरा थाहा नै, म आज क्लासमा गएर यो यो पढ्छु भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो कि परेन? अनि मैले आज यो कुरा सिक्ने हो क्लासमा गइसकेपछि भन्ने कुरा थाहा पाउनु पऱ्यो कि परेन? त्यो सिकिसकेपछि आएर त्यसलाई प्र्याक्टिस गर्ने, अभ्यास गर्ने कति समय लाग्छ? तपाईँले बिहान 5वटा विषय पढेकोलाई एउटा विषयलाई आधी घन्टा दिनुभयो भने 2.5 घन्टामा खेल सकियो कि सकेन? रिभिजन गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अझै एक एक घन्टा एउटा विषयलाई दिनुभयो भने 5 घन्टामा त सकिन्छ। र एडिसनल समय धेरै पर्दैन प्रभु, हरेक दिन कन्टिन्यू दिनुभयो भने दिनको 2 घन्टा, 3 घन्टा, 4 घन्टा मात्रै तपाईँले चाहिँ आफूले स्किल सिक्नमा समय लगाउनु भयो भने तपाईँ बराबर कोही हुनेवाला छैन। तपाईँलाई सुरुमा केही पनि सिक्दै गर्दा अर्को मान्छेले गिज्याउँछ, अर्को मान्छेले गिज्याउँछ। मैले आफूले ब्याचलर पढ्दै गर्दा, मैले ब्याचलर थर्ड इयर पढ्दै गर्दा मैले आफ्नो आफ्नो क्लासको आफ्नो साथीहरू र मैले अल ओभर नेपालबाट मसँगलाई कसले विश्वास गर्छ र पढ्न सक्छ, पढ्न चाहन्छौ मसँग भनेर सुरुमा 18 जनालाई राखेर मैले पढाउन सुरु गरेको हो साथीहरू। आज मसँग 18 होइन, 1800 होइन, 18,000 विद्यार्थीले वार्षिक रूपमा मसँग पढ्नुहुन्छ। मेरो उमेर र तपाईँको उमेर त्यति धेरै फरक छैन, बुझ्नुभयो नि? यो भनेको सुरुमा कसैले पत्याउँदैनन्, सुरुमा सबैले हेप्छन्, सुरुमा सबैले व्यवस्था गर्छन्, सुरुमा मान्छेले टेर्दैनन्। जब भोलि तपाईँले त्यसले पैसा जेनेरेट जब हुन थाल्छ त्यसपछि नटेरी सुख छ कसैले? अर्कोले टेर्नु र नटेर्नुसँग हाम्रो जिन्दगीमा के बाल मतलब छ? तपाईँले आफूले गर्ने हो। त्यसकारण मैले यो स्किल भन्दैन, जे स्किल सिक्नुहोस्, यो स्किल भन्दैन, जे स्किल सिक्नुहोस् सिक्नुहोस् है, जुन स्किल सिक्न मन छ सिक्नुहोस्। जस्तो उदाहरणको लागि बत्ती बनाउन सिक्नुहोस्, प्रिन्ट गर्न सिक्नुहोस्, फोटोकपी पेपर बिग्रेको छ भने त्यसलाई बनाउन सिक्ने स्किल सिक्न सक्नुहुन्छ, इलेक्ट्रिसिटीको विभिन्न डिभाइसहरू बनाउने स्किल सिक्न सक्नुहुन्छ, गाडी चलाउन सिक्नुहोस्, हिँड्न सिक्नुहोस्, फोटो खिच्न सिक्नुहोस्, जे तपाईँको रुचि छ त्यही सिक्नुहोस् न, जे रुचि छ। एडिटिङ सिक्नुहोस्, भ्लग बनाउन सिक्नुहोस्, भिडियो बनाउन सिक्नुहोस्, भोइस ओभर गर्न सिक्नुहोस्। त्यही त तपाईँलाई जे रुचि छ, कपाल काट्न सिक्नुहोस् न, यो कपाल काटेको 150 रुपियाँ लान्छ कि लाँदैन त्यो सिक्नुहोस् न, जे छ स्किल सिक्नुहोस्। एडिसनल ब्याकअप प्लान चाहिन्छ। जस्तो तपाईँले भोलि आफ्नो जे मैले यो गरौँला भन्नुभएको छ त्यो नभए पनि मैले अर्को गरेर चाहिँ बेटर गर्छु भन्न चाहिँ सक्नु पर्यो है। यो भएर स्किल सिक्नुहोस्, जे स्किल सिके पनि स्किल सिक्नुपर्छ, पढ्न पर्यो, राम्रोसँग पढ्नुहोस्। कलेज जानेहरू राम्रोसँग पढ्ने, तोर्फे पारामा लऱ्याङ लऱ्याङ गरेर कलेज जानुभन्दा नजाने, स्किल सिक्ने। र अरू पनि कलेजबाट उब्रिएको समयलाई अहिले चाहिँ मजाले फाल्टु नगर्ने, पछि मोज गर्ने दिन आउँछ कि मजाले तपाईँले टक्क आफ्नो निश्चित समयमा काम गर्ने, त्यसपछि मजाले आफूले पुग्ने जति पैसा आउन थाल्यो भने बचेको समय त्यसपछि मोज गर्ने कि। अहिलेबाट म मोज गर्नको लागि जन्मेको यो, म मोज बिना एक सेकेन्ड पनि बाँच्दिनँ भनेर मोजै गर्न नलाग्नुहोस् है। त्यो कुरा एकदमै ध्यान दिनुहोस्। तपाईँले अहिले बुझ्नु भएन भने कहिले पनि बुझ्नुहुन्न। अहिले गर्न चाहनुभयो भने 100% सक्नुहुन्छ, पछि तपाईँले चाहेर पनि सक्नुहुन्न, त्यो कुरा चाहिँ बुझ्नु होला। अनि अहिले विभिन्न खालको केटाकेटी दुनियाँ यो लभ सब पार्ने, यताउता गर्ने, डिस्टर्बेन्समा भुल्ने, त्यो काम पुरा बन्द गर्नुहोस्। जस्तो उमेरमा गर्नुपर्छ त्यो कुरा एकदम ठिक हो, तर लिमिट हुन्छ। अब के हुन्छ भने तपाईँलाई डिस्ट्र्याक्सन हुँदैन, अनि मजाले चाहिँ भोलि अब अहिले जे जुन रिलेसनसिपमा हुनुहुन्छ त्यसलाई भोलि म्यारेजमा कन्भर्ट गर्न सक्ने क्षमता छ, त्यो खालको मान्छेहरू तपाईँले भेट्नुभएको छ, फ्यामिलीलाई पनि त्यो खालले इन्फर्म गराउनु भएको छ, त्यो तरिकाले जान सक्नु हो। तर बिना अर्थमा टाइम पास गर्ने नै लऱ्याङ लुरुङ गर्नको लागि अहिले गर्नुभयो भने पछि पश्चातापको अलावा केही हुँदैन। तपाईँलाई एक दिन नि आज पैसा दिनेले पैसा दिन छोड्छन्, आज साथी आइज भन्नेले आइज भन्न छोड्छ, आए साथी हिँड भन्नेले हिँड भन्न छोड्छ, सबैले छोड्छ कि एक दिन। अनि त्यति बेला एक्लो हुनुहुन्छ, त्यति बेला तपाईँसँग जे छ त्यो कुरालाई मात्रै तपाईँको शक्ति हो। तपाईँले आफूले इन्कमको सोर्सेस बनाउनु भएको छ, स्रोत बनाउनु भएको छ भने त्यही हो तपाईँको त्यति बेलाको पावर। तपाईँसँग त्यति बेला अरू कसैले केही बाल मतलब हुँदैन के है, बुझ्नुहोस् है। बुवामा बितेर जानुहुन्छ नि त, अनि के गर्ने त्यति बेला? रोएर बस्ने, पैसा दिनुहोस् भनेर के स्वर्ग जाने आफू मिल्छ?
होइन? त्यो भएर अहिले सुरु गर्ने है, पछि हुँदैन, अहिले सुरु गर्ने। स्किल सिक्न चाहिँ 1-2 घन्टा इन्भेस्ट गर्नुहोस्। अनि कलेज जानेहरू जे जे गर्ने हो मजाले पढ्ने। ए मेरो ब्याचलर पढ्ने, अब म ब्याचलर पढेँ मेरो सर्वस्व हुन्छ भन्नेहरूले बडो गाह्रो पर्नेवाला छ है त। ल, यस्तै जानकारी, यस्तै केही सूचना, यसो अपडेटहरू, यसो चाहिँ पढौँ लाग्ने यो विभिन्न कुराको लागि हामीलाई चाहिँ फलो गर्नु होला है त। ल, यो कुरा तपाईँको साथीलाई सेन्ड गर्न मन लाग्यो भने सेयर गर्नु होला। हस्, नमस्कार, बाई बाई। तपाईँको जिन्दगी एकदमै उत्कृष्ट बनोस् भन्ने मात्रै चाहना हो है, अरू मलाई कुनै स्वार्थ छैन। तपाईँको जिन्दगीमा तपाईँ सक्षम भएर तपाईँले चाहेको जस्तो जिन्दगी बनोस्, अर्कोसँग भिख माग्नु नपरोस्, रुनु नपरोस्, कराउनु नपरोस्, ए साथी मेरो पैसा तिर्दै भन्नु दिन नआओस्, त्यो यति कुरा हो। अनि मेन कुरा स्वास्थ्यमा ध्यान दिने, स्वास्थ्य त एक नम्बर स्वास्थ्य, दुई नम्बर आफ्नो करियर, त्यसपछि अरू कुराहरू है त। हस्, नमस्कार, बाई बाई।